स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12 म्याथबाट होमोजिनियस डिफरेन्सियल इक्वेसनबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु, जुन चाहिँ एनइबी बोर्डको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू रहेका छन्। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चारवटा क्वेसन्स होमोजिनियस डिफरेन्सियल इक्वेसन र होमोजिनियस डिफरेन्सियल इक्वेसनको टाइप्स र केही इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु। तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। र अब कस्तो इक्वेसनलाई, डिफरेन्सियल इक्वेसनलाई होमोजिनियस भनिन्छ भन्दाखेरि हामीले यस च्याप्टरमा र क्लास 12मा चाहिँ हेर्ने भनेको फर्स्ट डिग्री अर्थात् डिवाई बाई डिएक्स। जस्तै तपाईँहरूलाई फर्स्ट डिग्री मात्र दिएको हुन्छ, जस्तै डिवाई बाई डिएक्स भनेको यो चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ हो, होइन? डिवाई बाई डिएक्स मात्र तपाईँहरूले देख्न सक्नुहुन्छ। D square y dx square यो चाहिँ हामीले गर्नु पर्दैन। त्यस कारण चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ हामीले हेर्छौँ, त्यो डिवाई बाई डिएक्स हामीले निकाल्नुपर्छ। फर्स्टमा यो कुरा बुझ्नुपर्छ। र होमोजिनियस भनेको जस्तै dy by dx is equal to y by x छ। जस्तै यसको टर्म कति छ? यसको जस्तै एउटा टर्म why छ, अर्को टर्म एक्स छ। यसको पावर कति छ हेर्नुहोस् त, वान छ, यसको पनि पावर वान छ। भनेपछि यदि पावर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टर्मको पावर सेम छ भने त्यसलाई हामीले र सँगै first order degree differential equation छ भने यसलाई first order homogeneous differential equation भनिन्छ है। त्यस कारण चाहिँ किन भन्दाखेरि यसमा के छ, टर्मको पावर चाहिँ सेम छ। जस्तै dy by dx x plus y divided by x पनि हुनसक्छ। यसको पावर कति? वान। यसको पावर वान, यसको पनि पावर वान। यो पनि होमोजिनियस डिफरेन्सियल इक्वेसन भयो। सिमिलरली तपाईँहरूलाई dy by dx x square plus y square divide by x y हुनसक्छ। जस्तै यहाँ एउटा टर्म छ एक्स स्क्वायर, यसको पावर टू छ, वाइ स्क्वायर छ अर्को, यसको पावर टू छ। अब यसको यो एउटा टर्म भनेको यो पुरैको पावर कति छ? वान प्लस वान गर्दा टू हुन्छ। भनेपछि सबै टर्मको पावर चाहिँ के भयो? सिमिलर आयो, होइन? यसैलाई हामीले होमोजिनियस डिफरेन्सियल इक्वेसन भन्छौँ र सँगै डेरिभेटिभ डिवाई बाई डिएक्स पनि प्रेजेन्ट हुनु पर्यो। र हामीले अहिले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि डिवाई बाई डिएक्सलाई हामीले सेपरेट गरेर राख्छौँ। हामीले निकाल्नुपर्ने चाहिँ के हो? यसको एन्टी डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नुपर्छ। र यो सल्भ गर्दाखेरि हामीले इम्पोर्टेन्ट स्टेप्सहरू छन्। फर्स्टमा हामीले पुट गर्नुपर्छ v is equal to y by x। जहाँ why by x term हामीले देख्ने बित्तिकै v is equal to y by x put गर्छौँ। त्यस पछाडि यदि हामीले अर अब यो y is equal to v into एक्सलाई cross multiply गर्नु, why is equal to के भयो? भिएक्स भयो। Y is equal to vx। अनि यसलाई you into भीको फर्मुलामा लगायो भने डेरिभेटिभलाई dy by dx is equal to भीको भी, यसको derivative dx by dx plus फर्मुलाको plus x dv by dx भनेको डियुभीको फर्मुला लगाएको है। अनि हामीलाई डिवाई बाई डिएक्सको ठाउँमा चाहिँ के पुट गर्छौँ भन्दाखेरि dy by dx is equal to भीको भी, डिएक्स बाई डिएक्स भनेको वान भइहाल्यो, plus x dv by dx। अब हामीले जहाँ डिवाई बाई डिएक्स लेख्छौँ त्यहाँ चाहिँ हामीले हेऱ्यो यो भ्यालुले चाहिँ के गर्छौँ? रिप्लेस गर्छौँ। अनि अब यो रिप्लेस गर्छौँ, के केले रिप्लेस गर्ने भयो भने त v is equal to y by एक्सले replace गर्ने भयौँ। त्यस पछाडि डिवाई बाई डिएक्सको ठाउँमा चाहिँ भी प्लस एक्स डिभी बाई डिएक्सले रिप्लेस गर्छौँ, यदि यो होमोजिनियस डिफरेन्सियल इक्वेसन भएको खण्डमा है। अनि त्यस पछाडि हामीले के गर्छौँ? सेपरेट भेरिएबल मेथड लाउँछौँ, जहाँ चाहिँ एक्स एन्ड भी चाहिँ के गर्नुपर्छ? सेपरेट गरेर हामीले सेपरेट भेरिएबल मेथड लगाएर हामीले डिफरेन्सियल इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ अब हामीलाई यहाँ गिभन दिएको इक्वेसनहरू छ। मैले आज यो एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छ, मैले यो तपाईँहरूलाई सल्भ गरेर देखाउने छु र कन्फ्युज नहुनु होला। हामीले निकाल्ने डिवाई बाई डिएक्स हो, होइन? डिवाई बाई डिएक्स हो। अब यतापट्टि चाहिँ हामीले होमोजिनियस इक्वेसन्सहरू हामीले बनाउँछौँ है। ल, हामीले फर्स्ट इक्वेसन हामी सल्भ गर्छौँ र फर्स्ट इक्वेसन रहेको छ dy by dx is equal to y minus 2x divided by x, होइन? अब हामी फर्स्टमा यो होमोजिनियस हो कि होइन पहिला चेक गर्नु पऱ्यो। चेक गर्नको लागि dy by dx differential equation derivative छ टर्म यो, अनि वाइको पावर वान छ, एक्सको पावर वान छ भनेपछि यहाँ पनि एक्सको पावर वान छ भने सबैको पावर के छ? सिमिलर छ। भनेपछि यो फर्स्ट डिग्री होमोजिनियस इक्वेसन है। भनेपछि इम्पोर्टेन्ट अब यी स्टेप्सहरू के थियो? पहिला पुट गर्ने, put v is equal to y by x put गर्नु पऱ्यो। अनि अर्को फेरि डिवाई बाई डिएक्सको ठाउँमा हामीले के पुट गर्नुपर्छ? भी प्लस एक्स dv by dx गर्नुपर्छ। यो पुट गरिसकेपछि हामीले सेपरेट भेरिएबल मेथड हामी लाउँछौँ। भनेपछि फर्स्टमा हामीले अब dy by dx, अब y by एक्सले पुट गर्नको लागि पहिला हामीले y by x बनाउनु पऱ्यो। भनेपछि यसलाई डिभाइड गऱ्यो भने y by x minus 2x by x भयो, होइन? यतापट्टिको टर्मलाई सेपरेटली डिभाइड गरेको। अब dy by dx is equal to y by x भयो। यो एक्स एक्स काट्यो भनेपछि टू भयो। अब हामीले यसलाई सब्सटिट्युट गर्ने है। अब यो इक्वेसन सब्सटिट्युट गर्ने एउटा, अर्को यो सब्सटिट्युट गर्ने। भनेपछि डिवाई बाई डिएक्स ठाउँमा v plus x dv by dx is equal to y by x भनेको भी माइनस टू। अब हामीले के भनेको थियौँ भन्दाखेरि, अब यहाँ हेर्नुहोस् ल, भीको टर्म छ, एक्सको टर्म छ, टर्महरू भी र एक्सको टर्म छ भने सेपरेट भेरिएबल मेथड लाउनु पऱ्यो। एक्सलाई एक्सको टर्मलाई एकतिर राख्नु पऱ्यो, भिभीको टर्मलाई एकतिर राख्नु पऱ्यो। तर अहिले यहाँ चाहिँ यो भी र भी काटिने भयो, होइन? इक्वल टु भन्दा एकअर्कामा अपोजिट छ, काट्न पाइने भयो। भनेपछि x dv by dx is equal to minus two। अब एक्स एक्सको टर्मलाई एकतिर राख्नु पऱ्यो। राख्दै गर्दाखेरि x by dx is equal to minus two by dv, यो चाहिँ गर्न पाइँदैन। यो कुरा एकदम क्लियर हुनु होला। जहिले पनि डेरिभेटिभ टर्म माथि हुनुपर्छ, डेरिभेटिभ टर्म उपर पार्टमा हुनुपर्छ, यो गर्न पाइएन। त्यस कारण चाहिँ हामीले यो स्टेप गर्न पाइएन। यस पछाडिको स्टेप के भयो? डिबी मासतिर राख्नु पऱ्यो, डिबी, होइन? अनि माइनस टू, यो डिएक्स यता गयो, डिएक्स यता गयो, डिएक्स यहाँ गयो र एक्सलाई तलतिर डिनोमिनेटर ल्यायो भने डिभाइड बाई एक्स भयो, ठिक छ? भनेपछि एक्स एक्सको टर्म एकतिर, वाइ वाइको टर्म एकतिर बन्यो। अब हामीले यसलाई के गर्छौँ? सेपरेट भेरिएबल भनेर। अब यहाँ दुईवटा भेरिएबल छ, भी र एक्स। भनेपछि यसलाई सेपरेट हामीले गर्न सक्यौँ। भनेपछि सेपरेट अब तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि होमोजिनियस इक्वेसन सल्भ गर्दै गर्दा पनि सेपरेट भेरिएबल मेथडमै आउँछ र त्यो हामीले सल्भ गर्नुपर्छ। भनेपछि के भयो? यसको anti derivative dv minus two dx by x। अब यसको डेरिभेटिभ अफ भी, डिभी दिएको छ, यसको एन्टी डेरिभेटिभ निकाल्नु पऱ्यो भने जे फङ्सन हो भी नै हुन्छ, किनभने यहाँ वान हुन्छ। वानको एन्टी डेरिभेटिभ जे फङ्सन छ, अहिले भीको फङ्सन छ भनेपछि भी नै हुने भयो। V is equal to minus two anti derivative of dx by x भनेको, अर्थात् एन्टी डेरिभेटिभ माइनस टूलाई बाहिर निकाल्यो भने डिएक्स बाई एक्सको यसलाई हामीले one by x into dx, किनभने यो लग हुन्छ, यसको लग एक्स हुन्छ, होइन? भनेपछि minus two log x plus c constant value लेखिन्छ। भीलाई हामीले रिप्लेस गऱ्यो भने y by x is equal to minus two log x plus c, किनभने भी भनेको why by x हामीले पुट गरेको थियौँ इक्वेसन वानमा, हाम्रो यहाँ छ, होइन? जस्तो यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है। अब यहाँबाट के बुझ्नु पऱ्यो? Why by x बनाउनु पऱ्यो, भी पुट गर्नु पऱ्यो, डिवाई बाई डिएक्सको ठाउँमा यो पुट गर्नु पऱ्यो र सेपरेट भेरिएबल मेथड लाउनु पर्ने हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसन चाहिँ, नेक्स्ट क्वेसनमा रहेको छ x square dy by dx plus y square is equal to xy है। अब यसमा टर्म चाहिँ यसलाई अझै अलिकति मिलायो भने, जस्तै डिग्री हेर्नुहोस् त, एक्स स्क्वायरको डिग्री टू छ, वाइ स्क्वायरको डिग्री टू छ, अनि यहाँ एक्सको पावर वान, वाइको पावर वान भनेपछि यो पुरै टर्मको डिग्री पनि वान प्लस वान गर्दा टू छ। भनेपछि यो होमोजिनियस डिफरेन्सियल इक्वेसन भयो। अब यसलाई मिलाउनको लागि x square dy by dx, किनभने डिवाई बाई डिएक्सलाई हामीले सिङ्गल टर्म बनाउँछौँ, होइन? अरू सबैलाई अर्को साइडमा लाने, डिवाई बाई डिएक्सलाई एकतिर राख्ने हामीले। अनि बस त्यसपछि किन भन्दाखेरि डिवाई बाई डिएक्सको ठाउँमा हामीले के रिप्लेस गर्नु छ? V plus x dv by dx चाहिँ रिप्लेस गर्नुपर्ने छ। त्यही भएर xy minus y square, यो why square यता आयो। अब त्यो एक्स स्क्वायरलाई डिभाइडमा लग्यो भने xy minus y square by x square। भनेपछि यसमाबाट हेर्नु भने यसको डिग्री टू, यसको डिग्री टू, यसको डिग्री टू है। भनेपछि सबैको डिग्री सेम नै छ। त्यही भएर यो के भयो? होमोजिनियस डिफरेन्सियल इक्वेसन भयो है। हामीले यो कुरा क्लियर हुनु पऱ्यो। अब हामीले के गर्छौँ? लेट, होइन, अब हामीले मान्ने भनेको v is equal to y by x replace गर्छौँ। अझै यसलाई एक स्टेप लेख्नु भयो भने और डिवाई बाई डिएक्स भनेको यसले डिभाइड गऱ्यो भने छुट्टा छुट्टै term, xy divide by x square minus y square divide by x square। Dy by dx is equal to एउटा एक्स एउटा एक्स गयो, y divide by x minus अब why by एक्सको होल स्क्वायर लेख्न पाइयो यसलाई, होइन? किन भन्दाखेरि हामी के भनेको why by एक्सलाई रिप्लेस गर्नुपर्ने छ भीले, त्यही भएर। अनि अर्को कुरा चाहिँ डिवाई बाई डिएक्सलाई नै हामीले रिप्लेस गर्नुपर्ने छ, होइन? डिवाई बाई डिएक्स भनेको v plus x dv by dx, यसले यो दुईवटा इक्वेसनले हामीले रिप्लेस गर्नुपर्ने छ। त्यही भएर y by x term हामीले यहाँ बनाएको। अब यो हाम्रो डिफरेन्सियल इक्वेसन आयो भने चाहिँ यसलाई रिप्लेस गर्दै जाउँ है त। डिवाई बाई डिएक्स भनेको कति भयो? V plus x dv by dx, y by x भनेको भी माइनस भी स्क्वायर भयो। यो भी भी पनि काटियो, x dv by dx is equal to minus v square। अब के हुन्छ? सेपरेट भेरिएबल मेथड हुन्छ, भिभीलाई एकतिर, एक्स एक्सलाई एकतिर भनेपछि dv divide by v square यता आयो, माइनस डिएक्स बाई एक्स भयो है। अब यो भी स्क्वायर माथि गयो भने भीको power minus two dv minus one by x into dx। अब हामीले एन्टी डेरिभेटिभ गर्छौँ। एन्टी भीको power minus two dv is equal to minus one by x into dx है। एन्सर आयो है त। ल, अब त्यस पछाडि हामीले एन्टी डेरिभेटिभ गर्छौँ। यसको पावर रुल, भीको power minus two plus one minus two plus one, किनभने एक्सको पावर एनको पावर एन्टी डेरिभेटिभ एक्सको पावर एन डिएक्स हामीलाई थाहा छ, एक्सको power n plus one divide by n plus one plus c हुन्छ। त्यही भएर यसको भीको power minus two plus one minus two plus one is equal to minus one by एक्सको anti log x plus c भनेको भीको power minus one minus one minus log x plus c। अब यसलाई अझै मिलायो भने minus one by minus one by v भयो, भी इन्भर्स तल आयो, माइनस वान माइनसको minus minus log x plus c। अब हामीले रिप्लेस गरिदिउँ, माइनस वान भी भनेको why by x हो, minus log x plus c। अब यो माथि गयो भने के भयो त? एक्स माथि गयो भने minus x by y is equal to minus log x plus c। अब यो सबैलाई उता लग्यो भने x by y minus log x plus c is equal to zero। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है। ल, हामी अब यस पछाडिको नेक्स्ट क्वेसनमा जान्छौँ। हुन्छ, अब हामी क्वेसन नम्बर 3मा हामी कन्टिन्यू गर्नेछौँ। क्वेसन नम्बर 3मा छ x square minus y square dy by dx is equal to xy। अब यो क्वेसन चाहिँ कसरी गर्ने भन्दाखेरि फर्स्टमा हामीले बुझिसक्यौँ, यो फर्मुला हामीले why by एक्सको ठाउँमा भीलाई सब्स्टिट्युट गर्ने र डिवाई बाई डिएक्सलाई v plus x dv by dx substitute गर्ने है। अब यसलाई हामीले कसरी बनाउन सक्छौँ त्यो कुरा अलिकति एनालाइज गरौँ। ल, मैले यहाँ साइडमा फेरि पनि लेखिदिएँ, v is equal to y by x substitute गर्नु पऱ्यो होइन। अनि त्यसरी नै डिवाई बाई डिएक्सको ठाउँमा चाहिँ v plus x dv by dx substitute गर्नु पऱ्यो। अब यति दुईवटा कुरा जान्नु पऱ्यो। अब यसलाई x square minus y square dy by dx is equal to xy छ। डिवाई बाई डिएक्स भनेको चाहिँ एक्सवाई, यो यता मल्टिप्लाईमा भएपछि यता डिभाइडमा हुने भयो, x square minus y square यति बन्यो होइन। अब सब्स्टिट्युट गरौँ सबैलाई। डिवाई बाई डिएक्स भनेको v plus x dv by dx। अब यसलाई why by एक्सै बनाउन नसकिने भएको कारणले गर्दा यहाँ, किनभने why by x divide गरेर पनि अलिकति बनाउन डिफिकल्ट भयो। सो अब हामीले के गर्ने भन्दाखेरि y is equal to vx त हुन्छ नि त, भनेपछि यसलाई सब्स्टिट्युट गऱ्यो भने सजिलो हुन्छ। एक्स इन्टु why भनेको भी इन्टु एक्स होइन, अनि x square as it is भयो, वाइको ठाउँमा भी इन्टु एक्सको होल स्क्वायर भयो। भनेपछि v plus x dv by dx is equal to v into x square divided by x square minus भीको square एक्सको square यति आयो है। अब त्यस पछाडि v plus x dv by dx v x square divided by x square common लियो भने के हुन्छ? वान माइनस भी स्क्वायर बाँकी रहन्छ, भनेपछि x square x square cancel भयो, भनेपछि v plus x dv by dx is equal to v divide by one minus v square। यति चाहिँ हाम्रो भीको टर्ममा नि आयो र एक्सको टर्ममा नि आयो। अब हामीले के गर्छौँ, यो भी र भी काट्न पाइँदैन है, धेरैजनाले यसरी काट्नुहुन्छ, यो कुरा विचार गर्नु पऱ्यो। र एक्स एक्सको टर्मलाई एकतिर, भिभीको टर्मलाई एकतिर, किनभने दुईवटा भेरिएबलमा हामीले कन्भर्ट गरिसक्यौँ। भी र एक्स दुईवटा भेरिएबल छ, दुईवटा भेरिएबललाई अब सेपरेट गर्नु पऱ्यो। एक्सर्साइज सेकेन्डको अनुसार हामीले सेपरेट गरिसके पछाडि एन्सर आउँछ है। ल, x dv by dx v minus one minus v square छ यहाँ, यो भी उतापट्टि जाँदा माइनस भी भयो, यो भी उता जाँदा माइनस भी भयो, ठिक छ।
X dv by dx is equal to, अब यहाँ एलसिएम कति भयो त? वान माइनस भी स्क्वायर भयो। यो एउटा टर्म भयो। वान माइनस भी स्क्वायर र वानको LCM one minus v square भनेपछि भी एज it is, यो भीले यता चाहिँ वान माइनस भी स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो। X dv by dx is equal to v minus, यो भीले यो ब्राकेटलाई खोलौँ, v into one v minus minus plus v into v square बाँकी रह्यो चाहिँ वान माइनस भी स्क्वायर। यो भी भी काट्यो। X dv by dx is equal to v cube minus one minus v square। ल, यति भन्यो है। अब यसलाई हामीले सजिलै सेपरेट गर्छौँ। भिभीको टर्मलाई यता राख्ने भन्नेको मिनिङ यो डिभी, यो भी, यो सबै भीको टर्म भयो, होइन? Vb dv into one minus v square यता ल्याएकौँ, यो भी क्युबलाई डिभाइडमा लग्यो, is equal to डिएक्सलाई मासतिर लाने, यो एक्सलाई तल ल्याउने। ल, भनेपछि एक्स एक्स टर्म एकतिर भयो। र एउटा कुरा के बुझ्नु पऱ्यो, डिबी र डिएक्स चाहिँ जहिले पनि उपर पार्टमै हुन्छ, डिभाइडमा राख्न मिल्दैन। त्यस कारण चाहिँ डिबी माथि नै छ, डिएक्सलाई माथि लानु पऱ्यो। त्यो भएर डिएक्स चाहिँ क्रस मल्टिप्लाई गर्दाखेरि डिएक्स यहाँ पुग्यो, यो एक्स तल आयो। भनेपछि अब हाम्रो यो सबै भी टर्म भयो, यो सबै एक्स टर्म भयो भनेपछि सेपरेट भेरिएबल मेथड लाउन सकिन्छ। र अझै यसलाई छुट्यायो भने one minus v square divide by v cube dv is equal to dx by x, one minus v cube minus v square by v cube, separate गऱ्यो यसलाई डिएक्स बाई एक्स। भनेपछि यो भनेको भीको power minus three minus v square divide by v cube भनेको वान बाई भी हुन्छ। यो र यो टर्म काटियो, वान बाई भी हुन्छ, वान बाई भी डिभी भयो, डिएक्स बाई एक्स। अब के गर्ने? एन्टी डेरिभेटिभ गर्ने, होइन? बोथ साइड्स हामीले एन्टी डेरिभेटिभ लिन्छौँ। एन्टी डेरिभेटिभ लिँदाखेरि भीको power minus three dv minus one by v dv anti derivative of dx by x, यति भयो। अब भीको पावर माइनस थ्री भनेपछि power rule, minus three plus one minus three plus one, one by v भनेपछि लग भी भइहाल्यो, is equal to यो पनि लग एक्स। यो मिलाउनको लागि यसलाई पनि लग सी हामीले लेख्ने, यो सीलाई एज it is C लेख्दा पनि हुन्छ, लग सी लेख्दा पनि के हुन्छ, किनभने यो कन्सट्यान्ट टर्म हो, यसले केही इफेक्ट गर्दैन है। अब यो कति भयो त? भीको power minus two divide by minus two भनेपछि भीको power minus two divided by minus two minus, अब यो लग भीलाई उता लग्यो भने पोजिटिभ हुन्छ, log v plus log x plus log c। ल, यति भयो, होइन? यो भीको पावर माइनस टूलाई तल ल्यायो भने भी स्क्वायर हुन्छ। भनेपछि यहाँ मैले यतापट्टि लेखेँ है त। लास्ट स्टेपबाट चाहिँ के भयो भन्दाखेरि वान डिभाइड बाई भीको भी स्क्वायर भयो, यहाँ माइनस टू छँदैछ, लग भिएक्सी भयो। यो कसरी भयो भन्दाखेरि हेर्नुहोस् त, यो लग भी लग प्लस, यो सबै प्लसमा छ। अब एउटा प्रपर्टिज युज गरेको, लग एबिसीलाई हामीले के लेख्नु मिल्छ? Log a plus log b plus log c पनि लेख्न मिल्छ। त्यही भएर बिएक्सी यो सबै मल्टिप्लिकेसनमा हामीले यता राख्यौँ है। अब यो टु बी स्क्वायरलाई पनि उता पनि लाँदा पनि हुन्छ। अझै यसलाई मिलाउनु भयो भने माइनस बी स्क्वायर टू छँदैछ, लग सब्सटिट्युट गरौँ है त। बी भनेको y by x into x into c, यो भयो minus one by two v square भनेको y square divide by x square, y by x substitute गऱ्यो भीको ठाउँमा, लग यो एक्स एक्स काट्यो, सिवाई, एक्स स्क्वायर माथि गयो, x square divide minus x square divide by two y square is equal to log cy। अब यो एक्स स्क्वायर टु वाई स्क्वायरलाई उता लाँदा प्लस राख्न पनि मिल्छ, two y square plus log cy is equal to zero। यो चाहिँ हाम्रो फाइनल एन्सर यसको आयो है त। ल, अब यहाँ केही गरेनौँ हामीले, सेपरेट भेरिएबल लान खोज्यौँ र why is equal to भिएक्सलाई substitute गऱ्यौँ। र तपाईँहरूले यसलाई y is equal to vx substitute गर्दिनँ भने नि मिल्छ। मिल्न चाहिँ कसरी भन्दाखेरि म यो अदर मेथड चाहिँ जस्तै why by x नै सपोज गरेर पनि मिल्छ। जस्तै x square minus y square dy by dx is equal to xy छ, होइन? Dy by dx is equal to xy divided by x square minus y square छ। Dy by dx is equal to 1 divide by x square minus x y। यो एक्स वाइलाई तलपट्टि लिएर आउनु मिल्छ क्या। जस्तै 1 divide by a divide by b छ भने यो भनेको बी माथि गयो भने बी डिभाइड बाई ए पनि हो। भनेपछि त्यो प्रपर्टी युज गर्न खोजेको यहाँ चाहिँ, बुझ्नुभयो? भने पछाडि अब यसलाई डिभाइड गऱ्यो भने dy by dx 1 divided by x square by xy minus y square by xy, separate गरेको, एउटा एक्स एउटा एक्स काट्यो, एउटा वाइ एउटा वाइ काट्यो। भनेपछि dy by dx is equal to 1 divided by x by y minus y by x, यति भयो। अब एक्स बाई why भनेको कति हो? यहाँबाट हेऱ्यो भने एक्स डिभाइड बाई why भनेको भीको रेसिप्रोकल हो। अर्थात् यसलाई अझै एक स्टेप लेख्यो भने 1 divided by y by x पनि लेख्न मिल्यो यसलाई, र यो why by x नै छ। अब सब्स्टिट्युट गरौँ है सबैलाई। डिवाई बाई डिएक्स भनेको v plus x dv by dx, 1 divide by 1 divide by v minus v, होइन, v plus x dv by dx is equal to, अब यहाँ एलसिएम लियो भने 1 minus v square v भयो, किनभने यो भीले यसलाई मल्टिप्लाई गरेर एलसिएम लिएको। भनेपछि यो भी माथि गयो भने v plus x dv by dx is equal to भीलाई माथि लग्यो, 1 माइनस भी स्क्वायर। तपाईँहरूले अब यो सिमिलर टर्म यहाँ पनि हामीले निकालेका छौँ नि, जस्तै हेऱ्यो, यो हेर्नुभयो भने यो पनि यहाँसम्म आएको छ। त्यस कारण चाहिँ अब यो तरिका सजिलो लाग्छ भने तपाईँहरूले यो गर्नु, ओदर मेथड यो पनि छ, जुन मेथड गर्दा पनि हुन्छ। ल, हामी लास्ट क्वेसन गर्छौँ। यो होमोजिनियस हामीले अहिले गर्दैछौँ, यसको लास्ट इम्पोर्टेन्ट क्वेसन छ। Dy by dx is equal to y by x plus tan y by x। यो त अलरेडी y by x को प्याटर्नमा मिलेर आएको छ, भनेपछि यो त्यति गाह्रो हुँदैन। हामीले अलरेडी सब्स्टिट्युट गरे भयो। डिवाई बाई डिएक्स भनेको v plus x dv by dx भइहाल्यो, y by एक्सलाई भी सब्स्टिट्युट गर्यो, टेन भी। अब यो भी भी काट्न भयो, x dv by dx is equal to tan v। अब सेपरेट भेरिएबल गर्ने, जब सब्स्टिट्युट गरिसकेपछि सेपरेट भेरिएबल गर्ने भनेको मिनिङ एक्स एक्सको टर्म एकतिर, वाइ वाइको टर्म एकतिर राख्ने र तर राख्दै गर्दाखेरि डेरिभेटिभलाई हामीले अपवार्डमा लानु पऱ्यो, माथिको पार्टमा लानु पऱ्यो है। डिभी माथि नै छ, एज it is राख्नु पऱ्यो, किनभने त्यसलाई चलाउनु मिल्दैन। टेन भी, टेन भी तल आयो, डिएक्स माथि गयो, यो एक्स तल आयो, बुझ्नुहुन्छ नि होइन? जस्तै यसलाई अझै एक स्टेप लेख्नुभयो भने जस्तै dbx dv by dx छ, is equal to tan v छ होइन। अथवा x dv is equal to tan v into dx भयो नि त, क्रस मल्टिप्लाई गर्दाखेरि। अब एक्स एक्स एकतिर, यो एक्स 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 एकतिर आयो भनेपछि यसलाई माथि नै राख्नुपर्छ। भनेपछि टेन भी यहाँ छ, टेन बीलाई तल ल्याउनु पऱ्यो, dv by tan v is equal to dx by यो एक्स हुँदा त यसरी पनि गर्न सक्नुहुन्छ है। ल, यति भयो। अब यति भइसकेपछि हामीले सेपरेट भेरिएबल गर्ने, एन्टी डेरिभेटिभ लिने। अब anti derivative 1 by tan v हामीलाई थाहा छैन, त्यस कारण चाहिँ यसलाई चाहिँ मिलाउनुपर्छ। डिभी टेन भी भनेको sine v divide by cos v होइन, टेनलाई हामीले चेन्ज गऱ्यौँ साइन र कसमा। त्रिकोणमेट्रिक फङ्सनहरूलाई सकेसम्म साइन भीमा के साइन र कसमा चेन्ज गर्ने क्या। Sine v is equal to dx by x, किन भन्दाखेरि यो कस माथि गयो है, कस माथि गयो, यति रह्यो। अब हामीले एन्टी डेरिभेटिभ लिन्छौँ, anti derivative cos v divide by sine v dv is equal to dx by x, anti derivative। अब मैले एउटा तपाईँहरूलाई मैले एन्टी डेरिभेटिभ पढाउँदै गर्दा एउटा कुरा के भनेको थिएँ भन्दाखेरि यदि तलको पार्टको डेरिभेटिभ माथि छ भने त्यसलाई हामीले लग लिन्छौँ होइन। भेरिएबल कसरी युज गर्ने, रुट अन्डर हुँदा कसरी युज गर्ने मैले त्यहाँ पढाएको छु। त्यस कारण चाहिँ यसमा रुट छैन, त्यसै अलरेडी तल साइनको डेरिभेटिभ कस हो, त्यस कारण तलको डेरिभेटिभ माथि छ भनेपछि यसलाई लग लिन सकिन्छ, लग साइन भी हुन्छ कि। अनि यो पनि लग एक्स भयो प्लस लग सी, यसलाई कन्सट्यान्ट टर्म भयो लग सी है। अब कतिले सी मात्र लेख्छु भने नि पाइन्छ, यसले केही इफेक्ट गर्दैन, कन्सट्यान्ट टर्म हो, त्यो चाहिँ बाउन्ड्री कन्डिसनमा सेटिस्फाई हुने भएर त्यहाँबाट निकाल्ने कुरा हो। भनेपछि लग साइन भी भनेको why by x substitute गर्यो, लग एक्स सी भयो। यो चाहिँ यो हामीले प्रपर्टिज युज गर्यो, log a plus log b भनेको लग एबी हुन्छ होइन, यो प्रपर्टिज युज भयो है। यहाँ चाहिँ म यो प्रपर्टिज पनि लेखिदिएँ, लग एबी भनेको log a plus log b, यो प्रपर्टिज पनि धेरै नै युज हुन्छ। भनेपछि लग, अब यो पुरै लगमा आयो, यो पुरै लगमा एक्सी छ भनेपछि लग लग कम्पेरिजन गऱ्यो भने कति भयो, Sine y by x is equal to xc भयो, जुन चाहिँ हाम्रो यसको फाइनल एन्सर आयो है। अब तपाईँहरूले गर्दै गर्दाखेरि अब यो च्याप्टरमा सजिलै तपाईँहरूले गर्न सक्नुहुन्छ र त्योभन्दा पहिला यति तिनवटा कुरा बुझ्न पऱ्यो होइन। सब्स्टिट्युट गर्न v is equal to y by x र कस्तोलाई होमोजिनियस भनिन्छ, किनभने डिग्री अर्थात् भेरिएबलको पावर सेम हुनुपर्छ, त्यसको अर्डर सेम हुनुपर्छ भन्ने कुरा बुझ्न पऱ्यो। र सब्स्टिट्युट गर्दै गर्दाखेरि डिवाई बाई डिएक्सलाई v plus x d by dx र सेपरेट भेरिएबल पछि चाहिँ एक्स र भीको टर्ममा आउँछ, त्यो दुइटालाई सेपरेट गरेर राख्नु पऱ्यो। र अर्को कुरा चाहिँ तपाईँहरूले जस्तै डिवाई बाई एक्स प्लस जस्तै एक्स डिभाइड बाई डिएक्स हुनसक्छ, यस्तो टर्महरू हुनसक्छ। यो डिएक्सलाई जहिले पनि माथि लानुपर्छ, डेरिभेटिभको जुन फङ्सन छ त्यसलाई जहिले पनि माथि नै राख्नुपर्छ, अर्थात् dy by y is equal to dx by x यसरी नै हुनु पऱ्यो कि यो माथि नै हुनु पऱ्यो है। कहिले पनि y by dy is equal to dx by x अनि यो सेपरेट भयो भनेर डेरिभेटिभ गर्न पाइएन, किनभने why by term एकतिर छ, डिएक्स डिएक्स एकतिर टर्म छ, सेपरेट गर्छु भनेर पाइँदैन। त्यही भएर जहिले पनि डिफ्रेन्सिएसनको फङ्सनलाई हामीले उपर पार्ट अर्थात् न्युमेरेटरमा राख्नुपर्ने हुन्छ। अनि हामीले सब्स्टिट्युट गरेर अर्थात् कुन मेथड हुन्छ, सेपरेट भेरिएबल हुन्छ कि लिनियर फङ्सन हो कि होमोजिनियस हो कि एक्ज्याक्ट के हो, त्यो अनुसार सब्स्टिट्युट गर्नु हामीले सल्भ गर्नुपर्छ है। ल, अब होमोजिनियसको यो क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुलाई यो एकदमै इम्पोर्टेन्ट छ र मैले नेक्स्ट च्याप्टरमा तपाईँहरूलाई कुन टपिक्सहरू चाहिएको छ त्यसलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र इम्पोर्टेन्ट फिजिक्स, केमिस्ट्री, म्याथको जुनसुकै लेक्चर पनि यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ।